एउटा कुरा हाम्रो पार्टीको आजभन्दा 2 दिन अगाडि बसेको केन्द्रीय समितिको बैठकले एउटा मुद्दा निर्धारण गरेको छ। हाम्रो पार्टी सभापति गगन कुमार थापा र श्रद्धेय निवर्तमान सभापति हाम्रो पार्टीको पनि अभिभावक देशको नेता शेरबहादुर देउवा र अहिले हामी सबै पार्टीको नेताहरू देशभरि हामी एक ठाउँमा छौँ। हामीले पार्टीको आन्तरिक समीकरणलाई मिलाउनका निम्ति सबै पार्टीभित्रका समूहहरूलाई पनि सम्बोधन गरेका छौँ। र त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भने नेपाली कङ्ग्रेस पार्टीका महामन्त्री, पूर्व महामन्त्री, वर्तमान सभापति, उपसभापति सबैले इभन शालीनतापूर्वक आफूले रगत बगाउँदै गर्दा पनि देशलाई जसरी कङ्ग्रेसले सम्हाल्ने मुठभेडको राजनीतिबाट सम्हाल्ने राजनीतिको बाटो लिएर देश आज जुन अवस्थामा पुगेको छ त्यसको नेतृत्व नेपाली कङ्ग्रेसले पार्टीले गरेको एउटा। दोस्रो कुरा, नेपाली कङ्ग्रेस पार्टीले अस्ति भर्खरै केन्द्रीय समितिको बैठकबाट काङ्ग्रेस बदल्यौँ देश अब देश बदल्छौँ भन्ने जो नारा छ, जेनजीको आन्दोलनको पनि नेतृत्व गर्ने र परिवर्तनको पनि नेतृत्व गर्ने र परिवर्तनको पनि एहसास गर्ने, विद्यार्थी राजनीतिबाट खारिएर नेपाली कङ्ग्रेस पार्टीको सर्वोच्च संस्थाको सभापति जस्तो गरिमामय पदमा पुगेको आदरणीय गगन थापा, जो हामीले पार्टीको भावी प्रधानमन्त्रीका रूपमा घोषणा गरेका छौँ, उहाँको नेतृत्वमा हामी चुनावमा जाँदैछौँ। हाम्रो कुनै पार्टीसँग आग्रह, पूर्वाग्रह, दुराग्रह पनि छैन, तर मुद्दाका हिसाबले, निष्कलङ्क छविका हिसाबले र इतिहासका हिसाबले, सडकमा होस् संसदमा होस्, जिम्मेवारीका हिसाबले नेपाली कङ्ग्रेस पार्टीले जसलाई प्रधानमन्त्री घोषणा गरेको छ उसको नेतृत्वमा हामी जो चुनावमा उभिएका छौँ, गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस पार्टी चुनावमा उभिएको छ। हामी बहुमत ल्याएर जेनजी पुस्ताको जुन सडकमा रगत बगेको छ त्यो मुद्दा, जो सुशासनको मुद्दा प्रमुख मुद्दा थियो, त्यो मुद्दालाई पनि हामी सम्बोधन गर्छौँ। नेपालमा जो पछिल्लो पटक युवाहरू विदेश पलायनको अवस्था सिर्जना भएको त्यसलाई पनि अब नेपालमा यो देशमा युवाहरू बसौँ बसौँ भन्ने बाटो देशलाई अगाडि लम्काउन सक्छौँ। अबको प्रधानमन्त्री फागुन 21 गतेको प्रधानमन्त्री नेपाली कङ्ग्रेसको सभापति र प्रस्तावित प्रधानमन्त्रीको उम्मेद्वार गगन थापा हो र नेपाली कङ्ग्रेस पार्टीले सामान्य ढङ्गले साधारण बहुमत, सुविधाजनक बहुमत संसदमा ल्याउँछ। एउटा आधारहरू के भने इतिहासका जति परिवर्तन र क्रान्तिको नेतृत्व गर्यो र पछिल्लो पटक जेनजी आन्दोलनलाई शालीनतापूर्वक गगन थापाले हिजो पार्टीको महामन्त्री हुँदा पनि त्यसलाई एउटा देशलाई सम्हाल्ने दिशातिर जान्छ, पार्टीलाई पनि सम्हाल्नु भयो र संसदमा उहाँको भूमिका, सडकमा उहाँको भूमिका, निष्कलङ्क छवि, दुःखमा सुखमा पनि यही भूमिमा बसेको र नेपाली युवाहरूको आकर्षण, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि सन्तुलित ढङ्गले लिएर जान सक्ने।